3 केजी हो। 3 केजी मासुको अचार चाहिँ घरमा खानुको लागि गराइरहनु। यो फेरि चाउमिनको लागि, अनि त्यसपछि अचारको लागि। मासुको अचार गराउनुको लागि 3 केजी मासु चाहिँ लिएको छौँ है हामीले चाहिँ। अचारमा हाल्ने मसलाहरू छ, अनि त्यसपछि अनि चाउमिन पनि छ है। यो चाउमिन चाहिँ छुट्टै बनाएर खाने हो। अदुवा छ, यिनीहरू छ। केही हाल्दैन।
त्यो त
होइन, यो चाहिँ मासुको अचार गराउँदैछौँ।
एकछिन बन्द गर्नु न।
यहाँ चाहिँ धेरैजना यो चाहिँ मासु, अनि यो खुर्सानीको मसलाहरू
अचार गरेर बेच्न लगाउनु नि हामीले। उयो आँसुले काट्नु त।
थोरै हाल्नु कि त्यो
रातभरि
अगाडि हामीले स्न्यापच्याटबाट गरौँ न त, राख त्यो। मासुको अचार गराउँदा गराउँदा थकाइ लागेर अनि यो चाहिँ खाजाको रूपमा खाना राख्यौँ। अनि यहाँ चाउमिन पनि छ। अनि त्यसपछि चाउमिन गराउनु कुटम्यान उहाँ हो। अनि त्यसपछि यो चाहिँ दही, के अरे दही,
त्यो डिब्बा भरिनु पर्यो है।
यो चाहिँ मासुको अचार यतिको तयारी भएको छ। यो चाहिँ टाइम लाग्छ। चाहिँ लसुनको चाहिँ अचार राख्यौँ। यो चाहिँ हाम्रो घरमै खानुको लागि गराएको यो मसला, टिमुरको छोप,
त्यो मसलाहरूले पनि नहल्काउन।
लसुनको धुँदैछौँ हामीले यो। त अहिले चाहिँ अनि 5 बजिसक्यो।
त्यो धुनुपर्छ पर्दैन हेर्नु त, सुन्नु त।
हेलो हाई भन्नु न। अहिले चाहिँ हामीले मसला राख्यौँ, यस्तो भइरहेको छ। किन देखाउने र मेरो भ्लगमा? म यहाँ पनि देखिछु भनेर मेरो भ्लग भन्दै आउला फेरि। हाई भन्नु त अब राम्रोसँग बसेर।
सेन्टर फ्रुट बास्ना त के गरौँ?
दही चिउरा खान दिउँसो चाहिँ 5 बजिसक्यो अहिले, 5 बजेछ ठ्याक्क। हामीले कति बजीदेखि सुरु गरेको अरे बनाउनु? 12, 2 बजीदेखि सुरु गरेको, अहिले 5 बजे ठ्याक्क।
दुई।
अनि पछि गराउँछु। अचार मसला